हो। अनि बैंक कसरी उठेछ? ल बैंक पनि त्यही लेभलमा छ, लाइफ पनि त्यही लेभलमा छ, हाइड्रो पनि आफ्नो सेक्टर अनुसारले छ, माइक्रो अलिकति चाहिँ अलिकति माथि तल भएको थियो, त्यहाँ पनि आज सुध्रिएको छ। अनि कसरी तपाईँले लाइभ सुतेको छ, कसरी भन्नु? एक हप्ता अगाडिको लाइभ ल तपाईँले इन्डिकेटर
होइन नि त दाइ, त्यस्तो त्यो 1-2 रुपियाँ अलिअलि बढ्नु एउटा र्याली छैन नि त दाइ।
होइन, ए र्याली भनेको कति हो? तपाईँले 1-2 रुपियाँ के भन्नुहुन्छ, कसरी ल्याउनु? हिजोसम्म चाहिँ तपाईँले 720सम्म आएको चाहिँ 15 दिनमा चाहिँ 880सम्म चाहिँ एनएलआइसी पुगिसकेको छ। 720बाट 880मा कति फरक पर्छ?
मैले किनेको छु नि, मैले 728मा मैले किनेको छु नि बसन्तजी, 728मा मैले किनेको छु नि।
ल ल त्यही त भनेको। अनि कसरी होइन, बसन्त नेपालसँग कुरा गर्दाखेरि त अलिकति कुनै डाटा लिएर आउनु पर्यो के, कसैको अलिकति स्ट्रङ भएर आउनु पर्यो।
हो, हाम्रो श्यामुजीको लाइफ बढेछ। मेरो अस्ति भर्खरसँग त्यो 895 भएको त्यो एलआइसी नै आज
ए भाइ, मैले 700 सुन्नुहोस् न, 720सम्म मैले एनएलआइसी
आज 980 70 छ।
अब त्यो 10-20 रुपियाँको कुरो छोड्नु न यार, त्यो 10-20 रुपियाँको कुरा छोड्नु के, एउटा हुन्छ नि यार तरिकाको
किनेको, 805सम्म बेचेको छु।
ल ल ल ल ल, कहाँ 20 रुपियाँको कुरो हो, 100 रुपियाँको कुरो हो श्यामजी,
चाहिँ भोल्युम सहितको, होइन, भोल्युम सहितको कुराहरू।
5 टाइम्स बढीको कुरो हो, 100 रुपियाँको कुरो भइसक्यो।
ए कति रुपियाँ भयो, कति रुपियाँ कुरो गर्नुहुन्छ? मैले अस्ति नेपाल बैंक 245देखि 50सम्म कति किने, अहिले 306सम्म 5सम्म नि बेची, आज 8 पनि पुग्यो। कति कुरो गर्नुहुन्छ? 15 दिनको पनि फरक छैन। तपाईँ हेरिदिनु त ल, 15 दिनको फरक छ नेपाल बैंकमा।
के गरे बसन्तजी, के गरे, के गरे, के गरे बसन्त?
कति कमाउनु भयो नेपाल बैंकको ल 45देखि 50सम्म।
ए नेपाल ब्याङ्कमा कमाउनु कमाएन, अस्ति भर्खरसम्म 250 थियो, हेर्नु अहिले 300 पुगिसक्यो। कमाउनु कमाएन नेपाल ब्याङ्कमा,
ल भन्नु त कति कमाउने? ल कति यो धेरै पनि छैन, 15 दिनमा।
कति कमाएँ, कति कमाएँ। नेपाल ब्याङ्कमा चाहिँ 30-40 हजार किता किनेर राखिदिए भए 250मा हेर्नु त कस्तो।
ए दाइ, एउटा ह्युज क्वान्टिटीमा 30-40 हजार छोड्नुहोस् न, कति मेरो ग्रुपले त कति किनेको तपाईँ छोड्नु, ग्रुपैलाई सेटल गराइदिएछु त्यहाँ, मेरो त कुरै छोड्दिनँ। ग्रुपैलाई 300 माथि 8सम्म, आज 8सम्म पुरा सेटल गराइदिएछु। अस्ति 45देखि 50 52सम्म चाहिँ किनाएकै हो, 45देखि आज ग्रुपैलाई आज सेटल पनि गराइदिए। अनि कसरी कमाउने, कति कमाउने? एक महिना पनि भएको छैन। ल कसैले हेरोस् त, कोही माइको लाल छ भने, मर्दाङ्गी छ भने एक महिनाभित्र।
होइन, नेपाल ब्याङ्कमा छ, नेपाल ब्याङ्कमा अहिले क्विक रिटर्नमा नेपाल ब्याङ्कले एकदम माथि छ। नेपाल ब्याङ्क अस्ति भर्खरसम्म 250 थियो।
अनि अब तपाईँ छोड्नुहोस्, अहिले पालि फेरि किनेर अनि यसको फोर्थ क्वार्टर रिजल्ट आउँदिनुहोस्, अनि फेरि त्यहाँ फेरि म तपाईँले यसको पोहोरको हाई चाहिँ 337 रुपियाँ 20 पैसा हो होइन, यसपालि 350देखि 75सम्म चाहिँ पुग्छ। आज किनेको पैसाले एक हप्ता पचाउन्, फेरि तिनीहरूलाई 5-10% चाहिँ कि त घटाएर लिने हो कि बढाएर लिने, फेरि लिएर फेरि त्यहाँ माथि गएर फेरि काम गर्ने होइन, आँट हुनुपर्छ कि
तर यो त बसन्तजी contingent upon the fourth quarter report, राम्रो रिपोर्ट आयो भन्ने कुरा त होला नि होइन?
एकदम 100% कन्टेन्ट अपन the report आउँदैछ, तपाईँ चिन्ता नगर्नु।
380 पुग्ने ए हो, ल त्यो भने
रिपोर्टैमा त हामी फेरि खेल्छौँ नि, रिपोर्टैमा खेल्ने। हेरौँ न, आज 1 लाख 2 लाख किता त्यहाँ बाहिर बसेको थिएँ हामी त रिपोर्टैमा खेल्ने हो, रिपोर्टैमा त बेच्ने हो, रिपोर्टैमा त किन्ने हो नि। रिपोर्टमा किन्ने पनि हो, रिपोर्टमा बेच्ने पनि हो, त्यही गर्ने हो। जुन पनि ब्याङ्क हो, जुन पनि माइक्रोमा पनि त्यही गर्ने हो।
अब किन भन्दा यसको रिपोर्ट चाहिँ धेरै थोरै लिक भइसक्यो होला के, धेरै थोरै अलिअलि, किन भन्दा साउन असार सकिसक्यो, अलिअलि भइसक्यो होला।
सिमेन्ट ए दाइ, सिमेन्टीमा नि तपाईँले अहिले म अचम्म लाग्छ कि यो सिमम एक दुई दिनले बढ्यो नि। अरे बाबा, यो नेपालमा यदि सिमेन्टीमा तपाईँ जति ल तपाईँसँग म डिबेट गरिदिन्छु, जति सर्वोत्तम भन्नु, जति जे भन्नु, नेपालमा सिमेन्टी त अहिले अवस्थै खराब छ। यदि अवस्था खराब पछि पनि कुनै राम्रो छ भने एउटा सिमेन्ट मात्र राम्रो छ फर्स्ट। अब सेकेन्ड थर्ड त तपाईँले क्यालकुलेट चाहिँ गर्न सक्नुहुन्छ, न त अहिले पनि भने त हामीले त त्यही पनि मजाले रोजको 5 रुपियाँ 10 रुपियाँमा काम गर्न पाइएकै छ, ट्रेड लिन पाइएको छ, के को टेन्सन छ भन्नु? फर्स्ट क्लास छ, त्यहीँ काम गर्ने काम छ कि कसै कुरा सुन्दै हुनुहुन्छ यहाँ?
होइन, मैले त होइन, मैले त कम
यहाँ दिनभरि भाषण दिएर भन्नु न,
ल भन्नु होइन, मैले त के भने सर्वोत्तमको सेकेन्डरी पोइन्टमा धेरै इम्फेसिस दिया हो।
भन्नु।
अब प्राइमेरी कम्पोनेन्टमा नि आजको दिनमा त फोर्थ क्वार्टरमा राम्रो आउला त्यो भिन्नै कुरा। आजको दिनमा त सर्वोत्तमको 16 छ, यसको चाहिँ 5-7 कति छ नि त। तर यसको राम्रो आउने सम्भावना छ, किन भन्दा होङ्सीले अस्ति नाफा यति गर्यो भनेर भनेको छ, त्यसमा 131% छ। यसको अर्को शिवम होल्डिङ भन्ने कम्पनीको नि त्यहाँ इस्टाब्लिस, त्यो त मलाई सबै थाहा छ क्या यसको। तर अहिले यसको एउटै मात्रै भने किता सबै लगइन खुल्या छ। अब यसो कति 6 करोड किता छ, 54 लाख किता 6 करोड कितासँग सप्लाईमा कम्पिट गर्नुपर्छ। हेर्नुहोस् बसन्तजी, 54 लाख किता र 6 करोड किता, त्यो 6 करोड किता नै आउन सक्छ सेयर, अर्थात् 5 करोड आउन सक्छ। यता 54 लाखमा ल 54 लाख आयो नि, हामीले demand supply that rule also works क्या सेकेन्डरी मार्केटमा। आज गरेको छैन, आज शिवममा गर्यो, तर सर्वोत्तममा नै गर्ने दिन आउँछ के। मैले भनेको त्यो बसन्तजी, सर्वोत्तममा नै त्यसरी डिमान्ड सप्लाईले रोल प्ले गर्ने दिन आउँछ क्या, पक्का आउँछ। किन भन्दा हाम्रो यो मार्केट कस्तो छ भने अब नेप्सेको मार्केट अब trader dominated, trader they look where there is a potential for the money to make money भनेर, अनि they look different aspects होइन, डिफ्रेन्ट एस्पेक्ट्स। त्यसमा त डिमान्ड सप्लाई त ट्रेडरले त they always see demand supply.
मार्केटको लागि सकारात्मक पाटो रहन्छ है। जबसम्म मार्केटमा चाहिँ ठुलो ठुलो डिमान्डहरू एकैचोटि आउँछ, भर्खर हाम्रो त ग्रोइङ मार्केट हो नि, हाम्रो अझै मेच्योरिटी नै गेन गरिरहेको छैन क्या। हाम्रो अहिले जुन मार्केट देखिरहेछौँ, अलिअलि दुई चार अङ्कले बढेर चाहिँ अलिकति आएको देखाएको छौँ, यो भनेको कुनै रेज मार्केट नै होइन नि। आजको दिनमा हिजो अस्ति हामीले जुन देखिरहेको छौँ अलिकति यो 2600बाट यो आज 2900सम्म जुन पुगिरहेको छ, यो बढाइ होइन, अथवा चाहिँ 2000 1800देखि चाहिँ यो 2000 3000को बिचमा चाहिँ यो आइरहेको छ, यो मार्केट बढाइ होइन क्या। किन भन्दाखेरि यो जुन सप्लाई आएको छ, सप्लाईले लगभग लगभग मार्केटलाई थेगेको मात्रै हो होइन, नत्र यसरी मार्केटमा सप्लाई दिन थाल्यो भने कुनै पनि बेला मार्केट क्र्यास हुने सम्भावना धेरै पोसिबल रहन्थ्यो कि प्रोभाबिलिटी हाई रहन्थ्यो। त्यसले गर्दा यो चिज, यो नीति जुन छ, यो नीति चाहिँ एकदम सकारात्मक हो होइन। यसले अलिकति मार्केटलाई केही रूपमा पनि माथि लग्न सक्थ्यो। मैले सुरुको दिन पनि पहिला पनि भनेको थिएँ, मार्केटको लिक्विडिटी के हो त भन्ने मैले सबैलाई क्वेसन पनि गरेको थिएँ त्यस बेला। लिक्विडिटी भन्ने कुरा जब मार्केटमा लिक्विडिटी हुन्छ, त्यो मान्छे तपाईँ हामीले लगानी गरेको पैसा नै लिक्विडिटीको रूपमा आउँथ्यो। तर हामीले लगानी गरेको लिक्विडिटीलाई यस्ता खालका चिजहरू अथवा चाहिँ यिनी जुन निर्माणाधीन चाहिँ कार्यक्रमहरूले चाहिँ सबै आइपिओको रूपमा चाहिँ ठुलो लिक्विडिटीलाई ग्र्याब गरिदिने बित्तिकै हाम्रो सेकेन्डरी मार्केटलाई ठुलो ह्याम्पर पर्थ्यो होइन। मान्छे चाहिँ कोही चाहिँ त्यत्तिकै चाहिँ ऋण ल्याएर आउँछन् भन्ने यत्तिकै अनुमान गरेर पनि आउँदैन थिए। किन भन्दाखेरि मान्छे त कमाउन आएको, तपाईँ हामी जो पनि मार्केटमा आएको छ सबैको उद्देश्य के छ भन्दा कमाउने। कुन बेला हामी कमाउन खोज्छौँ त भन्दाखेरि जुन बेला हामी सम्भावना देख्छौँ तब मात्र हामी कमाउन खोज्छौँ क्या। सम्भावना नभएको सेक्टरमा त हामी कमाउने भनेर चाहिँ सोच बनाएर आउँदै आउँदैनौँ। त्यसले गर्दाखेरि यो चिज जुन आएको छ यो एकदम सकारात्मक कुरो हो। अब यो सँगसँगै अर्को चाहिँ नि सेबोनले लिएको नीति चाहिँ के छ भन्दाखेरि जुन एनआरएनलाई चाहिँ प्रवेश गर्न दिने खालको छ, त्यो पनि एउटा चाहिँ राम्रो लिक्विडिटी सप्लाईको लागि चाहिँ नि राम्रो फ्याक्टर हो। तर त्यो कति राष्ट्र ब्याङ्कसँग समन्वय गरेर के कति काम गर्न सक्छ त्यो चाहिँ अझै भविष्यको कुरा भयो क्या। यिनी फ्याक्टरहरूले चाहिँ नि हाम्रो यो एउटा सानो मार्केट अथवा चाहिँ पुरानो भए तापनि हाम्रो चाहिँ 28 वर्षभन्दा लामो चाहिँ मार्केट छ। हिजो आजका चाहिँ जुन विदेशमा अन्य देशहरूमा चाहिँ हेर्दाखेरि 5-7 वर्षभित्रका भएका मार्केटहरूको चाहिँ नि उछाल कत्रो छ, राइज कत्रो छ, त्यसमा विभिन्न खालका टुल्सहरूको त कुरा भए होइन, इन्टरडेका कुराहरू भए, सर्ट सेलका कुराहरू भए, यिनीहरू त छँदैछ। यो कुरा त आउने त परेजाओस्। हाम्रोमा त के थियो, कन्टिन्युएसन सप्लाई, आइपिओ खोलेको छ सप्लाई दिएको छ, आइपिओ खोलेको छ सप्लाई दिएको छ। त्यसले ठुलो मार्केटको ठुलो लिक्विडिटीलाई चाहिँ ग्र्याब गरिदिन्थ्यो। त्यो ग्र्याब गर्न बित्तिकै के हुन्थ्यो भन्दाखेरि हाम्रो सेकेन्डरी मार्केटलाई चाहिँ ठुलो त्यसले ह्याम्पर पुऱ्याउँथ्यो। त्यो हाम्रो जबसम्म सेकेन्डरी मार्केट चाहिँ स्वतःस्फूर्त चल्न पाउँदैन नि, जस्तो चाहिँ अझै पनि हाम्रो जुन छ यो जुन पहिला हिजो 4-12 नीति थियो होइन, अब त्यो इन्स्टिट्युसनल सुद्धालाई चाहिँ हाम्रो चाहिँ ऊ बन्द गरेको हो नि त। संस्थागत लगानीकर्तालाई सुद्धा चाहिँ मार्केटमा चाहिँ ब्याङ्कबाट लोन नदिन पाउने अवस्थामा पुऱ्याएको मार्केट हो नि त। धन त्यो लेभलमा क्र्यास भएन जुन लेभलबाट मार्केट उठ्नै नसक्ने अवस्थामा पुगेन होइन। तपाईँ हामी अलिकति केही संयमता अप्नाएको कारणले गर्दाखेरि यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ साना लगानीकर्ता, ठुला लगानीकर्ता त बिचरा उनलाई त त्यसै पनि मार्केटले अथवा ब्याङ्कहरूले रोकिरहेको थिए। साना लगानीकर्ताको यो चाहिँ थोरै थोरै समय भयो भने अलिक चलायमान गराएर चाहिँ यो मार्केटलाई बचाइरहेको अवस्था हो। त्यसले गर्दाखेरि यसमा ठुलो सप्लाई आउन आवश्यकै छैन। अहिले चाहिँ के छ त भन्दाखेरि ठुलो सप्लाई यो चिजको आउनु छ जो चाहिँ लिक्विडिटी होस्, पैसा होस्, पैसा चाहिएको छ हामीलाई मार्केटमा। ठुलोभन्दा ठुलो भोल्युमको चाहिँ नि पैसा चाहिँ इन्जेक्ट भयो भने त्यसले डिमान्ड क्रिएट गर्छ, बल्लको सेयर बढ्छ त होइन। एकाजना एक दुईवटा संस्थाले चाहिँ किन्दैमा, बढाउँदैमा अथवा चलखेल गर्दैमा, कुनै पर्टिकुलर कम्पनीमा सर्किट लगाउँदैमा मार्केट त्यो माथि गयो भन्न मिल्दैन। अब जस्तो चाहिँ हाम्रो बिपिसिएलको, सरी बिपिसिएल बनाउँछ हाम्रो के अरे यो विशाल बजारको कुरा थियो। अब हेरौँ न कति किता छ, आफै तपाईँ सम्झिनुहोस्, अलिकति तल चलखेल गर्न बित्तिकै मार्केटको चाहिँ उसमा चाहिँ इन्डेक्समाथि असर गर्थ्यो क्या होइन। तर त्यो चाहिँ केही सीमित व्यक्तिले गरिदिने बित्तिकै त्यो मार्केटको इन्डेक्समाथि चलखेल गर्न सक्थे होइन। यस्ता खालका चिजहरू छन् जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ नि मार्केटलाई स्वच्छ मार्केट चाहिएको छ, एकदम चाहिँ नि त्यो नेचुरल ग्रोथ चाहिएको छ। नेचुरल ग्रोथ जबसम्म मार्केटमा हुँदैन तबसम्म हाम्रो चाहिँ नि कन्फिडेन्स लेभल गेन हुँदै सक्दैन। तपाईँ हाम्रो कन्फिडेन्स त अहिले पनि छैन होइन, थोरै दुई चार दिनको लागि होला। हामी कसैले पनि यो खालको तपाईँ हामीले सबैले मनमा सोचेर राख्ने भने यो मार्केट चाहिँ नि त्यो 5000 जान्छ, 6000 जान्छ, कसै पनि कल्पनै गर्दैनौँ क्या, कल्पनै गर्न सक्दैनौँ।
पुरा आमा आउनु भनेर अँगालो मारेर
किन भन्दाखेरि मार्केटमा चाहिँ त्यो लेभलको चाहिँ नि
होइन दिदीलाई क्या, आमा आउनु भनेर अँगालो मारेर।
लिक्विडिटी आउन सक्दैन भनेको तपाईँ हामीलाई प्रश्न थाहा छ।
त्यो ओभर थिङ्किङ नै बेकार हुन्छ क्या, बेकार हुन्छ, आइहाल्छ नि।
त्यसले गर्दाखेरि हामीलाई मार्केटमा चाहिएको पहिलो कुरो के हो त भन्दाखेरि पैसै चाहिएको छ।
हँ?
पैसा कस्तो चाहिएको छ त भन्दाखेरि मार्केटमा इन्जेक्ट गर्ने खालको।
100 रुपियाँ र आलु
हाम्रो चाहिँ नि ब्याजदर घट्दैमा चाहिँ नि बजारमा पैसा जान्छ भन्ने पनि छैन, होइन?
मलाई दिथ्यो,
कहाँबाट आउँछ सर पैसा, कहाँबाट आइरहेछ?
मलाई दिथ्यो भने, मलाई दिथ्यो भने क्या।
त्यसले गर्दाखेरि हिजोको दिनमा ब्याजदर पनि घट्दै गयो, विभिन्न खालको अलिकति चाहिँ नि यो चाहिँ रिस्क वेटेजको चाहिँ नि रेसियो पनि घटाइदियो। यो घट्दैमा मार्केट चाहिँ किन बढ्न सकिरहेको थिएन त भन्दाखेरि मुख्यतया चाहिँ नि लगानीकर्ताको चाहिँ नि एउटा कन्फिडेन्स लेभल
भनेको होइन।
लगभग टोटल 6 लाख रुपियाँ जति चाहिँ त्यहीँ त्यो 1 लाखमा गयो।
छैन। दोस्रो कुरो चाहिँ कन्फिडेन्स लेभल भए तापनि, केही मात्रामा भए तापनि भोलि फ्युचर देखिरहेको छैन। भोलिको त्यत्रो डिमान्ड छ, भोलि त्यत्रो सप्लाई आउँदैछ, त्यो सप्लाईलाई के आधारले थेक्छ त?
लिडरसिप गर्नु पर्यो।
मार्केटले त थेक्नु त पर्यो त, त्यो सप्लाईलाई किनिदिने त कोही हुनु पर्यो नि। हामी सबैजना आइपिओमा रमाउन थाल्यौँ भने होइन, सेकेन्डरी मार्केटमा को आइदिन्छ त? कोही पनि आउँदैन होइन। 100 रुपियाँमा आइपिओ गऱ्यो, 150, 150 रुपियाँ, 200 रुपियाँमा चाहिँ मार्केटमा तलमाथि तलमाथि गऱ्यो, नाच्यो रमायो होइन, बढ्यो घट्यो भन्यो, त्यसैमा चाहिँ हामी सीमित रहन्थ्यौँ क्या। हाम्रो चाहिँ नि त्यो होइन नि त। सेकेन्डरी मार्केटमा आइसकेपछि मुख्यतया हाम्रो चाहिँ गेन भनेको क्यापिटल गेनको लागि आउँ, कुनै कम्पनीको डिभिडेन्ड कति दिन्छ र के गर्छ भन्ने कुरो त्यो त सेकेन्डरी पार्ट हो। हामीले त्यो कम्पनी सिलेक्सन गर्दाखेरि त्यस्ता खालका फ्याक्टरहरूलाई चाहिँ हेरेर चाहिँ आफू अलिकति चाहिँ नि लो रिस्कमा चाहिँ बस्न सक्थ्यौँ होला, त्यो सेकेन्डरी पार्ट हो। प्राइमेरी पार्ट भनेको के हो त भन्दाखेरि मार्केटमा हामीले क्यापिटल गेन नै गर्नुपर्ने उद्देश्य हाम्रो छ। हरेक दिन हामी इन्डेक्स हेर्छौँ, बढ्यो भन्छौँ, घट्यो भन्छौँ, तर हामीलाई चाहिँ नि यति डिभिडेन्ड दिने खालको कम्पनी हो भनेर हामी डिस्कस गर्दैनौँ।
सन्जु बाबा नमस्कार। सन्जु बाबा नमस्कार।
किन हाम्रो त्यो ध्यान त्यो होइन क्या।
ओ सन्जु बाबा नमस्कार।
यो मार्केटको ध्यान भनेको के हो त? तपाईँ हाम्रो भनेको क्यापिटल गेन नै गर्नुपर्छ। 100 रुपियाँमा किन्यो भने अथवा 200 रुपियाँमा, 400 रुपियाँ, 500 रुपियाँमा किन्यो भने पछाडि भोलि 1000 2000सम्म पुगोस् भन्ने हाम्रो एक्सपेक्टेसन हो नि।
सन्जु बाबा नमस्कार।
त्यो टार्गेटमा हामी हिँडिरहेको हो होइन। कुन कम्पनीले चाहिँ हामीलाई चाहिँ कति चाहिँ नि बोनस दिन्छ र त्यो बोनस खाएर चाहिँ मैले कमाउँला भने बोनस त हाम्रो चाहिँ ब्याजै तिर्नु पुग्दैन त्यो पैसाले त। यदि राम्रा कम्पनीको खालको चाहिँ बोनसै हेर्ने हो भने त्यो बोनसले त ब्याजै तिर्न पुग्दैन
सन्जु बाबा नमस्कार। यो सुन्दैनन् क्या सन्जु बाबाले यार?
भने।
नमस्कार
गरिरहेको थियो नि, कहाँ बोलिरहेको यार? त्यस्तो अलिक डिसिप्लिनमा बस्नु पर्यो नि यार।
नमस्कार
तेरि यार, म बहुत अनुशासित छु यार, कान समातेर उठबस गरिरहेको छु यार। यहाँ बाले चाहिँ उठबस गर भने म उठबस गरिरहेको छु। म जति अनुशासन को छ यार?
कर्णालीजी, कर्णालीजी, म अब सेयर मार्केटमा बोल्दिनँ है।
त्यसले गर्दाखेरि मुख्यतया हाम्रो चाहिँ मार्केटमा के हुन्छ भन्दाखेरि हामीले मार्केटभित्र भएका चाहिँ नि ओभर सप्लाईको डिमान्ड गर्न हामीलाई आवश्यक छैन। ओभर सप्लाई भन्नुको मतलब विभिन्न खालका आइपिओ, जस्तो यो अहिले एउटा चाहिँ यहाँ माथि देखिरहेको छु, यो जुन सेबोनले लिएको चाहिँ नीति छ, यो नीति अनुसार चाहिँ मार्केट हिँड्न सक्यो भने एटलिस्ट भोलिको दिनमा तिनीहरू उत्पादन भएर केही मार्केटमा केही चाहिँ नि।
मेरो भाइ, मेरो ब्रदर कर्णालजी, अब म बोल्दिनँ सेयर मार्केटमा, ल हस्।
किन दाइ, के भएर नबोल्ने?
मलाई धेरैले आज मलाई नमिठोसँग धेरैजना मान्छेले मलाई चाहिँ किन बोलिरहेको चुप लाग भनेर गाली गरे। म बोल्दिनँ, चुप।
अरे भनिहाल्छु नि दाइ, तपाईँले रमाइलो कुरा गर्नुहुन्छ यार, गर्नुहोस्, बोल्नुहोस्।
होइन, मार्केट एकदम हस्तीहरूले भने कि मलाई हस्तीहरूले भनेपछि त विचार गर्नु पऱ्यो नि त। मैले आज दिन दाइ बोल्दिनँ है।
ठिकै हो, पर्सनल कुरा नगर्ने अब नभएको मान्छेको भन्ने कुरा राम्रै।
हस्। होइन, एकदम ठुल्ठुलो मान्छे कस्तो गाली गरे क्या, मलाई त एकदमै ऊ भने होइन दाइ, तपाईँ जस्तो मान्छे के भएको भनेर भने होइन। यो अब दारू खान पनि म छोडिदिन्छु एकदमै भाइ। यो त साँच्ची नै सेयर मार्केटले चाहिँ के गर्छ भन्दाखेरि सेयर मार्केटमा चाहिँ हाम्रो चाहिँ बानी के हुन्छ खराब भन्ने नि, सेयर मार्केट भनेको चाहिँ एकदम फसाउँछ क्या, एकदम फसाउँछ। फस्दाखेरि दारू खाने, के के गर्ने, के गरेर मान्छे बाँचौँ जस्तो लाग्छ होइन। जब मार्केटमा मान्छेले गाली गर्छन् भनेपछि म चाहिँ सतर्कै हुन्छु। म सतर्क भएँ भाइ, आज दिन म सतर्क भएँ, भोलिदेखि बोल्दिनँ।
भर्दानी बेला म सन्जु बाबा बोलेँ। तरकारी किन्ने बेला चाहिँ के अरे त्यो 50 रुपियाँ तरकारी महँगो भनेर चाहिँ 25 रुपियाँको चाहिँ अब 20 रुपियाँ पाउ के काट्नु त 5 पाउ चल्छ क्या। अनि 20 रुपियाँको चाहिँ तरकारी खाने, सेयर मार्केटमा 2 लाख घाटा खाएको चाहिँ हिसाबै नगर्ने। त्यही भएर त सेयर मार्केटको हिसाबै हुनुहुन्छ क्या सन्जु बाबा? ल यसको उत्तर दिनु त मलाई थाहा पाएन।
ए सर, तपाईँको पैसा सबै उठ्छ, नातिल सबै उठ्छ।
कहिले उठ्छ?
के गर्नु अब मलाई यो दाइले नसोध क्या, असाध्यै मलाई टर्चर भएको छ आज चाहिँ। नसोध्नु, पैसा उठ्छ, सजिलै उठ्छ, 2 महिनाभित्रमा मजाले उठ्छ ल।
कति 5 महिना?
2 महिना, 2 महिना पनि यहाँबाट 1.5 महिना, 1.5 महिना।
यसो सन्जु बाबा हेर्नु न, माथि रियासिस हुन्छ, आरबी सर हुन्छ, बिएस सर हुन्छ। अब बिएस सर त वकिलै हो क्या, मिस्टर सर हुन्छ, कर्णालीजी हुन्छ, सोनमजी पनि यहीँ हुनुहुन्छ। अब परिवहन सर त भन्नै परेन, 420 यहीँ हुनुहुन्छ, मन्जिलजी यहीँ हुनुहुन्छ। अब मेरो चाहिँ केबिएल र त्यो एनआइएमबीको त टेक्निकल हेर्दैन, जसले जानेको छ जसले हेरिदिने हुन्छ है।
त्यो
मेरो केबिएल र एनआइएमबीको टेक्निकल हेरिदिने जसले हेरिदिने हुन्छ। सन्जु बाबा हेरिदिनु त।
टेक्निकल सेक्निकल गोली मारिदिनुहोस्, टेक्निकल चाहिँदैन, मार्केट बढ्ने नै हो, तपाईँको सेयर बढ्छन्, टेक्निकल बन्द गर्नुहोस्।
ए ओनरजी हो,
हजुर हजुर, तपाईँ त्यो के केबिएलको टेक्निकल पनि कहीँ हेर्ने हो त?
ए मैले त मान्दै
चुप्प लगाएर चाबी लगाएर बस्नु न।
टेक्निकल त हेर्ने, तल झर्नेवाला हेर्ने कि माथि चढ्नेवाला हेर्ने हो दाजु?
इबिएललाई चाहिँ केबिएलले जित्छ।
हो, प्रकाश दाले गोज्छन् अहिले।
अनि घोच्छ नि केही फरक पर्दैन, म सधैँभरि केबिएल हो, प्रकाश सर सधैँभरि इबिएल होला नि त। दिनभरि काम गरेर आजका के अरे सन्जु बाबा जस्तै बोल्नु
म बोलिनँ भने अन्यथा नलिनु है, म बोलिनँ भने अन्यथा नलिनु।
होइन। सन्जु बाबा यस्तो हजुरले चाहिँ महिना 3 लाख कमाउनुहुन्थ्यो, म कुनै दिन 1 रुपियाँ कमाउँदैन म सन्तुष्ट थिएँ क्या। अब त म 1 रुपियाँ कमाउँदैन सन्तुष्ट थिएँ, अहिले चाहिँ 2 रुपियाँ कमाएँ। अब मलाई चुलबुल चुलबुल भइरहेछ, मैले कसो गर्ने होला सन्जु बाबा?
एउटा कुरो चाहिँ भनिदिन्छु मैले, के भन्दाखेरि चाहिँ यो क्लब हाउसमा त केटकेटीहरू धेरै आएछन् नि, केटकेटीहरूले भनेको हिसाबले पैसा कमाइन्छ।
ए सन्जु बाबा भोलि चाहिँ यहाँ कस्तो भने भोलि चाहिँ म मन्दिर जान्छु भन्दै गर्दाखेरि म भोलि 6 बजीसम्म सुतेको अवस्था छ क्या कुनै दिन। त्यही भएर चाहिँ कसैले केही जानेको छैन होला, आफूसित जे छ त्यही जान्ने हो। तपाईँले जे खानुभयो तपाईँको पेटमा होइन, मेरा पेटमा मैले जे खाएँ म चाहिँ त्यही कुरा खुसी हुन्छु।
यस यस
तपाईँले के खानुभयो भनेर म रमाउनु गुरु
यस, तपाईँको त्यो जान्छ माथि। यस यस, बुढो मान्छे तपाईँ पनि अनुभवी हो, अनुभवले काम गर्नु मान्छे।
होइन। हजुरभन्दा म जेठो, हजुरभन्दा म जेठो
के हो सन्जु दा टोयलेटमा बसेर यासका यास हाने फेरि।
तपाईँले पैसा कमाउन सक्नु भएन सेयर मार्केटमा भने त यीहरूले कसैले कमाउँदैन ल, सिधै भनिदिन्छु यो कुरो चाहिँ।
होइन। यस्तो हो क्या सन्जु बाबा, तपाईँले 15 वर्ष इन्सुरेन्स गरेर पैसा तिरिराख्नु भएको नि, हामी चाहिँ 100 100 किलो सिसा सर
दाइ सबै दाइहरूलाई नमस्कार।
हजुर हजुर शिष्य सर नमस्कार।
आउनुभयो, सिसा सर आउनु, अब म बोलेन है, म तल गएँ सिसा सर।
नमस्कार सर, नमस्कार।
सन्जु दाइ, तपाईँलाई जसले भन्यो नि साँच्चै महाकसम भन्यो भने त्यसलाई ढोकिदिनुहोस्, मैले नि भन्छु बोल्न छोड्नुहोस्, इज्जत पाउनुहुन्छ।
आहा नि मेरो ब्रदर।
आजकल के बोलेपछि बोल्न थाहा पाउन छोड्नु भएको छ हजुरहरूले? माफ दाइ, मलाई माफ गर्नु होला, तर तपाईँले के बोल्नु भएको छ तपाईँले थाहा पाउन छोड्नु भएको छ।
यस।
मलाई तपाईँको कुरा सुन्दा सधैँ यो सन्जु दाइ के भएको भनेर साह्रै पिर पर्छ। तपाईँलाई कसैले भन भन्नुभयो, साँच्चै दाइ तपाईँले बोल्न छोड्नुहोस्, इज्जत पुरानो इज्जत पुरै पाउनुहुन्छ।
6 महिना भयो शिष्य सरले यो कुरो भन्नुभयो, 6 महिनादेखि लगभग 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 धेरैचोटि भनिसक्नु भएको छ।
मेरो बिन्ती छ यति, बोल्न छोडेकै राम्रो। तर प्रकाश सरले I stop here भने चाहिँ I stop here भन्ने, अरूलाई बोल्न नदिने गर्नुहुन्छ। त्यसै तपाईँले म बोल्न छोड्छु भन्नुहुन्छ, घुर्क्याउनुहुन्छ, अरूलाई बोल्न दिनु। दाइ आफ्नो ठाउँ राख्नुपर्छ, सोधे मात्रै जति सोध्छन् त्यति मात्रै जानेको कुरा मात्रै जवाफ दिनुपर्छ दाइ, आफ्नो इज्जत आफैले राख्नुपर्छ दाइ।
होइन म
यस यस सिसाजी, म अब तपाईँले भनेको अनुसार गर्छु है। मलाई धेरैले।
तपाईँले सक्नुहुन्न भनेर मैले दिउँसै भनिसकेको छु। मैले त सिधै कान बटाएर दिन थालिसकेको छु हिजो आज सन्जु दाईको।
तपाईँ एकदम चाहिँ पहिला तपाईँ 3 वर्ष अगाडि क्लब हाउसमा, 4 वर्ष अगाडि क्लब हाउसमा हुँदा कस्तो आफ्नो वजन राखेर ठिक्क बोल्ने कति मजाको मान्छे, हेर्नुहोस् त बोल्दा बोल्दै कहाँ पुगेको छ।
यस्तो के यस्तो सिसा सर, म त बिहानदेखि बेलुकीसम्म खाएको खाइ गर्ने हेर्नुहोस्। अब खाना खाँदै पनि शरीरले भ्याएन भने सुत्ने हो। म त सुत्ने गुरु हस् नेपालको धेरै
बाग्लुङ्गे दाईको फेरि कुरै के भन्छ के भन्छ।
मेरो मुख छुचो छ, I am very sorry होइन, my apology, I am very sorry. तर यो ट्रुथ हो दाइ, तपाईँले आफै भन्नुभयो, त्यही भएर मैले भनेको दाइ, आफ्नो इज्जत आफैले राख्न सक्नुपर्छ है। त्यो
होइन होइन सिसा सर ढुक्काउनु, मैले सिधै कान बटाएर दिन थालेको छु हिजो आज सन्जु दाईको।
होइन यस्तो होइन होइन यस्तो आदर्श कुरा नि गर्नु त के, बाँच्नका लागि खाने हो है।
मेरो दाई भनेर मैले मन जितेरै हो, यी बोले कि म कान बटाएर दिइहाल्ने
दाइ स्टप नभएर मैले रुम छोडेर गएको धेरै अवस्था छ।
यो सुन्नु न, यस्तो सिसा सर, ए सिसा सर,
हो।
एउटा दाइ, एउटा अरू दुई चारवटा दाइ छन् होइन, तर दाइ हार्टली तपाईँलाई जे भन्नुभयो त्यो इम्प्लिमेन्ट गर्नुहोस्, तपाईँलाई हो सन्जु दाइ भनेर सबै इज्जत दिन्छ।
सिसा सर, सिसा सर, होइन ओ सिसा sir,
Thank you, thank you, thank you very much, thank you very much सिसाजी,
हजुर दाइ नमस्कार।
सिसा सर सुन्नु न, होइन सन्जु बाबाले के गर्नु भने आज चाहिँ
सिसाजी, thank you very much.
सन्जु दाइ I'm sorry है, तर तपाईँले भनेको कुरामा तपाईँ इम्प्लिमेन्ट गर्नुहोस् है दाइ।
त्यो सुन्नु न, होइन सन्जु बाबाले आज के गर्नु भने बाँच्नका लागि खाने हो, खानाको लागि बाँच्ने होइन नि त। आफै उहाँले भन्नुभएको अब त्यो आफूले त्यो कुरो पुऱ्याउन सकिएन भने त त्यो आफू चाहिँ खराब भइएन र।
बाग्लुङ्गे दाजु यो कुरो तपाईँलाई पनि भन्नुभएको नि फेरि सिसे सरले, मलाई उहाँ सन्जु दाले मात्रै भन्नुभयो भएर सम्झिनु होला।
ठिक हो ल, अब हजुरहरू कन्टिन्यू गर्नुहोस्, म घर पुगेँ, अब म चाहिँ अब निस्कन्छु, 5 मिनटै बस्छु
होइन
बस्नु बस्नु एकछिन, केही आपत्ति छैन, बस्नु।
होला यहाँ रुममा। ल हजुरहरू टक्क ल गर्नुहोस्।
नमस्कार है सिसा सर, नमस्कार नमस्कार, धेरै दिनपछि देखियो, सुनियो।
एकदम एकदम एकदम।
ओहो गौतमजी, तपाईँको हिजै कुरा काटेको थिएँ, तपाईँको पेट टाउको पेट दुखेन?
कहाँ दुख्छ र दाइ?
म सिसा सर,
त्यो एक दिन तपाईँलाई, त्यो एक दिन त्यो पशुपति चाहिँ तपाईँलाई लिएर घुम्न जानुपर्ने छ के,
होइन, जसलाई माया लाग्छ त्यसैलाई गाली गर्ने त सर, तपाईँलाई माया लाग्छ तपाईँलाई गाली गर्नु परेन।
ल है, कहिले जाने भन्नुहोस् है।
पर पर
सिसाजी, तपाईँको नाम भएको रहेछ।
त्यो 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 पछाडि पछाडि त्यो काली बाबाको कसको त्यो उयोहरू छ नि आश्रम, त्यो हामीलाई त्यत्तिकै जान पनि डर लाग्छ। एकचोटि राम्ररी पशुपति घुम्न मन लाग्छ। You are the right person होइन, मलाई थाहा छ तपाईँभन्दा सही व्यक्ति त्यसको लागि कोही हुन्न।
सिसाजी,
एक दिन
सिसाजी, तपाईँको नाम त
ल आउनुहोस् न कहिले।
तपाईँसँग
मलाई कन्ठै, तपाईँको नाम कन्ठै छ मलाई, होइन, नाम कन्ठै छ।
होइन त्यो त उहाँको चाहिँ उहाँ त सदस्य नै हुनुहुन्छ नि, गौतमजी त सदस्य नै हो नि।
एकदम सही कुरा गर्नुभयो है। सिसाजी, एकदम सही कुरा गर्नुभयो। म नबोल्ने, अब नबोल्ने,
लाई
सन्जु बाबा तपाईँ र
बोल्दिनँ ल।
तपाईँलाई मैले भेटेको पनि छु।
म होइन, सन्जु बाबा तपाईँ र म सधैँभरि त्यस्तै खराब हुने के, बालुन दाइको पनि कुरो बुझ्दैनन्, तपाईँको पनि कुरो बुझ्दैनन्।
यस।
अब तपाईँले चाहिँ टेक्निकल जान्नुभएको छ, मैले केही जान्दैन। हेर्नुहोस् म यता त आइपिओ मात्रै छ हेर्नुहोस्, अब जिन्दगी खान नपाए मारेर भिखारी।
म अब झरेँ है, म अब तल झरेँ,
त्यही बाग्लुङ्गे दाइ र लखेटेरै छोड्ने भयो सिसा सरलाई।
म निस्केँ है त। ल होइन, बागलुङ दाइले बिचरा मलाई माया गर्नुहुन्छ, साह्रै माया गर्नुहुन्छ।
बस्नु बस्नु, एकैछिन बस्नु, एकैछिन बस्नु, बस्नु बस्नु, एकैछिन बस्नु। परिवर्तन दाइ अब सुरु गर्नुहुन्छ। हेर्नुहोस्, म जस्तो मान्छे त बसेको छु, मैले प्रमाणसहित आएको छु, 14 घन्टा 22 मिनट क्लब हाउस बस्दो रहेछु म।
ए
अब के भन्नुहुन्छ?
परिवर्तन सर, तपाईँको त्यो हेयर स्टाइलको चाहिँ एकदम फाइदा लिइरहेछ है मिड भ्याली कलेजले। खै हाम्रा कमल मास्टर साहब तपाईँको कपाल जस्तै बनाएर एकजना विद्यार्थीलाई पुरा त्यो जिटिए जस्तो चाहिँ उ गरेको छन्। त्यो भिडियो मेरो वालमा आउँदा खालि म तपाईँलाई सम्झाउँछु है, त्यहाँ रमिता सरलाई भन्नुहोस् है कपी नगर्न भनेर। लु कन्टिन्यू गर्नुहोस्, म लागेँ।
सन्जु दाइ त तलै जानुभएछ यार, शेष सरको बाणीले उहाँलाई धुरु धुरु रुवाउने भयो आज।
होइन मेरो बाइन्डले होइन, कस्तो माया लाग्छ मलाई दाइ, दाइ जाति हुनुहुन्छ, भेट्नु त अर्कै हुनुहुन्छ। यहाँ क्लब हाउसमा के भयो के भयो कि बोल्दा बोल्दा अनि सबले गाली मात्रै गर्छन्, आफ्नो वजन आफै किन घटाउनु? दाइले कुरा निकालिहाल्नुभयो मलाई समझ भएन।
म त गर्ने हो, मैले माया गरेर गर्ने हो, म त कानै बटाएर दिन थालिसकेको अति भएर। म त
म पनि निस्केँ, अब तपाईँहरू कन्टिन्यू।
कैलाशपतिजीले पनि रमाइलो गरेर आउनुभयो, याङतारो स्याङतारो जाने भन्दै त हिजो।
यो खाना यस्तो यस्तो के लन्जी खान नपाए मारेर नि भिखारी हुने बेला होइन क्या अहिले। अहिले चाहिँ पहिलाको सेयर बेच्ने बेला हेर्नुहोस्।
हुन्छ, केबेल बेच्ने बेला हामीलाई पनि खबर गर्नु होला।
म चाहिँ अबदेखि एकदमै तपाईँहरूलाई भन्नुपर्दाखेरि यो धेरै एकदम तपाईँहरू चिनेर हो कि क्या हो, बिग्रे।
होइन होइन यस्तो सन्जु बाबा, यस्तो यस्तो सन्जु बाबा, यस्तो मैले नि केही मिलाएर बोल्न जान्दैन, तपाईँ र म दुइटै खराब हो।
होइन, मलाई धेरै धेरै
होइन, म पनि खराब हो क्या, म जतिको खराब मान्छे कोही छैन।
खराब।
हेर्नुहोस्, म घर घर बुढी मात्रै छ, म कति झगडा गर्छु। तपाईँको त साना सानोलाई मेरो त ठुला भइसके, किन साना सानो भन्दाखेरि हिजो हात च्याप्यो भनेर हजुरले भन्दै हुनुहुन्थ्यो नि केटारी, तपाईँ केटारी साना रहेछ नि हेर्नुहोस्, उमेर ठुलो भयो नि केटारी साना खाने नि हजुरका। त्यही भएर चाहिँ अब तपाईँले जे गर्नुहुन्छ केटाहरूले त्यही सिक्छन् जस्तो लाग्छ मलाई। मलाई ठ्याक्कै थाहा भएन गुरु। ल
अब म चाहिँ बोल्दिनँ है, म चाहिँ बोल्दिनँ, साँच्चै नै बोल्दिनँ। अब मलाई श्रेष्ठ सरले भनिसकेपछि चाहिँ म बोल्दिनँ अब।
मसित त एनआइएमबी र केबिएल छ हेर्नुहोस्, त्यही मेरो बढ्छ कि भन्दै तपाईँहरूको कुरा सुनेर बसिरहेको छु। हजुरहरूको केही प्रतिक्रिया छ भने दिनुहोस् है हजुर।
ए नबोल्यो भने माथि चाहिँ बस्न सन्जु दाइ, तलै गइहाल्नुपर्छ भन्ने छैन।
ए लन्जी हजुर, हजुर चाहिँ
कर्णाली दाजुले सस्ता सेयरहरू उडाउनु पर्छ भन्नुहुन्थ्यो, सस्ता सेयरहरू अब 300 भन्दा मुनिका डङ्का डङ उड्न थालेछन्।
ए लन्जी, लन्जी
म त बोल्दिनँ दाजु, तपाईँको कुरा म बुझ्दा पनि बुझ्दिनँ दाजु। तपाईँ के भन्नुपर्छ सिधा कुरा राख्नु, मलाई नभन्नु।
त्यही भएर त यस्तो बर्खा लागेको बेला प्लास्टिक ओढ्ने होइन क्या।
मलाई नभन्नु न, के मेरो नाम लिएर नभन्नु, म बुझ्दै बुझ्दिनँ तपाईँको कुरो त। अनि बरु सिधा सिधी कुरा गर्नु है, के गर्ने हो।
लन्जी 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 नम्बर पठाउनु त एकचोटि एउटा तपाईँको साथीको, म के अरे उसलाई बोलाउँछु तपाईँलाई, के अरे।
ए लन्जीको नम्बर मसित छ सन्जु बाबा, मैले पठाइदिन्छु।
अनि सन्जु दाइ, बजार के होला त अब?
98 460,
स्टेबलै छ, यही
सुन्नु त, लन्जीको नम्बर मैले पठाइदिन्छु।
युवराज
माथि जानु,
रेटमा
हेर नि त्यहाँ चम्काउन
98 460
स्टेबल छ कि?
थाल्यो।
फलानान्द भेट्ने जाति।
माथि जानु,
माङ्गोले
होइन के, स्टेबलै छ। अनि कस्तो राम्रो ठाउँमा अड्किरहेको छ यार।
यी कस्तो स्याल के।
त्यता के
माथि जानु।
सन्जु दाइ तपाईँले बुझ्नुभयो नि,
हुनुभएको?
अब यो छोड्नु, यो छोड्नु,
युवराज भाइले तपाईँलाई क्वेसन सोधेको बुझ्नुभयो नि?
बुझेको छु। के अरे युवराज भाइ
बुझ्नुभयो? तपाईँले फेरि उचाल्नलाई क्या, उचाल्नलाई त्यही भएर हो यसरी कहाँ
अब बुझिरहेको छु।
के उचाल्नलाई?
गर्दा अलङ्कार बुझ्नुपर्छ।
यो लन्जीको नम्बर मैले भनिदिन्छु है, 98 460 फलानान्द भेट्ने जाति।
हजुर हजुर।
अनि लन्जी लन्जी
मेरो नम्बर 980366 96।
हुन्छ दाइ, म म्यासेजमा पठाइदिन्छु अहिले तपाईँको यही म्यासेजमा पठाइदिन्छु, यही क्लब हाउसकै म्यासेजमा पठाइदिन्छु।
यहाँ पठाउनु
98 460
ल
म
फलानान्द भेट्ने जाति भनेर पठाइदिनु है।
होइन, उइल गुरुलाई लिएर आउँछु,
will गुरु आउनुहुन्न, आउन चाहिँ ल म पठाइदिन्छु, तर विल गुरु आउनुहुन्न अरे क्या। म कुरा भइसकेको छ, किन नआउनु भएको भनेको म आउँदिनँ भन्नुहुन्थ्यो, अकाउन्ट नम्बर नआउनु भएको होइन, नआउने नै अरे के।
उइललाई लिएर आउँछु, उइललाई म जसरी लिएर आउँछु सेयर मार्केटमा उइललाई लिएर आउँछु म।
होइन होइन, उलीहरूको त्यो के अरे विदेशको नम्बर छैन भने मैले चाहिँ पनि व्यवस्था गरिदिन्छु है। त्यही तल हुनुहुन्छ माथि हुनुहुन्छ भने भनिदिनु ल।
होइन, नम्बर मलाई एउटा पठाइदिनुहोस्, त्यसपछि उइल गुरुलाई म लिएर आउँछु।
होइन, उलगुरुको नम्बर मसित छ, मैले उहाँलाई फोन हान्न सक्छु, उहाँले मलाई फोन हान्न पर्छ। तपाईँले भनेर मैले पठाउनु।
सर अब यो त गाली गर्न मन लागेन मलाई तपाईँहरूलाई। उइल गुरुलाई चाहिँ म लिएर आउँछु म, मेरो साथी हो, मेरो क्लब हाउसको,
होइन होइन यस्तो सन्जु 312को तामर कहिले बेच्ने हो भन्नु त? ओ सन्जु बाबा,
मेरो क्लब हाउस होइन कि मेरो चाहिँ पुरानो,
ए सन्जु बाबा 312को तामर कहिले बेच्ने हो?
थाहा छैन, I don't know. के अरे उइल गुरु भनेको चाहिँ मेरो पुरानो साथी हो, एकदमै एकदम दिक्क लगाएर उसले सबै फाल्यो होइन।
ए अँ,
खै अब एकछिन म अब कम बोल्छु बोल्दिनँ भनेको पो सुनेको थिएँ मैले त, कि मेरा कान पनि किन बिग्रेका हुन् कि यसरी।
यो तेल हाल्न पर्ने भयो, के अरे त्यो तोरीको तेल तताएर हाल्नु गुरु।
खोइ अब म कम बोल्छु, बोले पनि ठिक्क टुक्क बोल्छु, के बोल्नुपर्ने त्यही चिज बोल्छु भने जस्तो सुन्दै थिएँ भर्खरै,
ए रमिता सर आउनुभयो ल, ऊ रमिता सर आउनुभयो। अब मलाई गाली गर्नुहुन्छ, म तल गएँ।
होइन?
कुमारीको एकचोटि प्राविधिक हेरिदिनु त बाग्लुङ दाइ।
136मा किनेका तपाईँको राम्रो छ हेर्नुहोस्, अरू केही हेर्नु छ भने भन्नुहोस्।
कति लगाएर बेच्ने हो?
डबल त पहिले भइसकेको, अब फेरि त्रिपल बनाउने होला नि। इबिएललाई चाहिँ कुमारीले जित्छ है। कसरी जित्छ भन्नुहुन्छ भने अब आज कति छ हाम्रो चाहिँ 227 28 छ होला होइन। हाम्रो 3 गुणा चाँडै हुन्छ, उहाँको 3 गुणा हुन्न। बुढीले भात खाएर मेरो पेट भरिन्न, मैले आफै खानुपर्छ हेर्नुहोस्। म पनि 4 बजेदेखि बोलिरहेको छु हेर्नुहोस्।
यो बोलिराख्दाखेरि कस्तो हुन्छ नि, यहाँ नबोल्दाखेरि चाहिँ निद्रै लाउन, त्यही भएर बोलेको है। मेरो मार्क मेरो केबिएल घटे नि घटोस्, बढे नि बढोस्। बिएस सर आउनुभयो। ओ बिएस सर
लन्जी पठाउनु न नम्बर।
98 460 फलाना भेट्ने जाति नम्बर रहेछ उहाँको, भोलि भेट्न जानु।
ए बागलुङे दाई, लक्ष्मी दाजुहरू, रमिता दाजु, आदरणीय दाजुहरू आउनुभएको छ, बिएस सरहरू हुनुहुन्छ, कुरा सुन्नु न एकछिन तपाईँ यार।
यी सबैले सब उहाँहरू सबैले चिन्नुहुन्छ होला मलाई जहाँसम्म लाग्छ।
ए बागलुङे दाइ, मलाई एउटा स्टक चाहियो दाइ।
होइन, मसित केबिएल छ, त्यही किन्नुहोस्। अब मलाई थाहा छैन।
ए तपाईँ कबाडी कम्पनी नभन्नु न, यसले राम्रो कम्पनी, गतिलो कम्पनी दिन्न।
अब यस्तो हो क्या, नभए भने इएनएल किन्नु, के अरे त्यो कुन अरे 48,000 49,000 भएको त्यही किन्नु न, त्यो फन्डामेन्टल राम्रो छ त।
ए 1200को कम्पनी नभन्नु न फेरि, ह्याप तेरिका।
तपाईँहरूसँग मुटु छैन यार, एउटा एउटा नम्बर पठाउनु भन्दा मुटु छैन।
किन मान्छे चुपचाप लागेको कि मैले नसुने हो कि के कसो भयो यो? त्यो झगडा सगडा छैन आज?
तल सुन्ने मान्छेहरू जति जम्मै चाहिँ हामी खराब हो। बिएस सरले के गर्नुहुन्छ, हामीसित स्टकै छैन, के किन्ने होला के बेच्ने होला भनेर भन्नुहुन्छ। उहाँसित जति नै स्टक छ हेर्नुहोस्, तपाईँ हामीलाई जिस्का गर्नु भने तपाईँहरूले थाहा पाउनुभएको छ? तल सुन्ने मान्छेले बिएसएस स्टक छैन, माथि बोल्ने मान्छेले सधैँभरि बोल्ने मान्छेले उनीहरूको चाहिँ कति स्टक त चाहिँ ब्याङ्कमा होला नि। तपाईँ हामीलाई जिस्का गर्नु तल सुन्ने मान्छेले हो कि होइन? ल ख्याल गर्नु त। अनि यहाँ चाहिँ मसित स्टक छैन के गर्ने, हामीलाई रमाउन आउने, हामी रमाउने माथि आएर।
के भने केही बुझ्दिनँ म त यो दाइको कुरा यार।
मेरो त कसैले कुरै बुझ्दैन क्या, म बुझ्ने त मेरो बुढीले नि माया गर्थ्यो के अरे, जिन्दगीमा कसैले माया गर्दैन मलाई, किन हो कि?
मैले चाहिँ बुझिदिन्छु नि, फेरि मैले चाहिँ बुझिदिन्छु एकराज दाइको कुरा।
ए कान्छ ल।
बागलुङे त यो इमेज सहकारीमा राखेको पैसा फिर्ता पाउनु भयो कि पाउनु भएको छैन?
जिन्दगीमा पैसा चाहिँ ब्याज बढी आउँछ भनेर हामीले राखिएको छैन हेर्नुहोस्, हामीले त केबिएलमा राखिन्छ, केबिएलको पैसा डुब्दैन। चटकटक उत्तर दिएँ है। तपाईँहरूको पैसा डुबिन्छ हेर्नुहोस्।
हो, प्रकाश दाजुलाई पनि यहाँ सुन्नु न बागलुङ दाई,
तपाईँहरूको एनबिएलबाट पैसा निकालेर, होइन एनबिएलबाट पैसा निकालेर इमेजमा राखेको पैसा तपाईँको डुबिन्छ, हाम्रो चाहिँ डुबेको छैन। यो कुरा ढुक्कै हुनु।
प्रकाश दाईलाई पनि ल्याङ ल्याङ लागेको छ यार आज।
पैसा त कहाँ डुब्छ र बागलुङ्गे दाइ, पानी हाले पो, पानीमा डुबाए पो डुब्छ त।
तपाईँको पनि छ अरे भन्ने सुनेको सर।
जिन्दगीमा खाता नखोलेको मान्छे एकराज कँडेलो
आन्दोलनमा जाने भएको थियो नि दाइ।
के त जान्छ नेपाल।
तपाईँहरू सबलाई म कारवाही गरौँ कि चुप लागेर बस्नुहुन्छ तपाईँहरू?
मलाई गाह्रो गर्नु सबभन्दा मलाई तल फालिदिनुहोस्, म आफै जान्छु बरु।
तपाईँलाई त सक्दिनँ यार, तपाईँ त दाइ हो, आदरणीय दाजु हो। यहाँ दाईहरू आउनु भएको हुनुभएको हुन्छ, एकछिन
होइन जिन्दगीमा यस्तो यस्तो
होइन यो
कुरा सुनेर सुताउन।
के जिन्दगी होइन, यो बैङ्कहरू बिग्रेको कसरी हो भनिदिउँ। बैङ्कहरू बिग्रेको भने बैङ्कबाट पैसा निकालेर सरकारीमा लगेर डुबाएका मान्छे यिनीहरू हुन्।
नभन्नु नभन्नु नभन्नु।
के कुरा गर्नुभएको होइन भने ल सोध्नुहोस्। नेपाल ब्याङ्कमा चाहिँ 7% 8% थियो, अनि त्यही भएर सहकारीमा लगेर इमेजमा लगेर चाहिँ 14% आउँछ, महिना यति लाख आउँछ भने त 6 करोड डुबेको छ मान्छेको, 6 करोड पैसा अहिले चाहिँ
टिएम।
त्यो चाहिँ हो है दाइ, 18% हो, 18% छ।
हामी होइन, हामी 2 लाख भएको मान्छे धनी छौँ हेर्नुहोस्। के कुरा गर्नुभएको? नेपाल ब्याङ्कबाट निकालेर अनि उहाँलाई इमेजमा लाएर लगेर शिव शिखरमा लगेर राखेका मान्छेको पैसा चाहिँ खप्लक्क चाहिँ 2 महिना ब्याज आयो 1 लाख, अनि सिद्धियो त त्यही भएर बिग्रेको हेर्नुहोस्। यहाँ सिस्टम
सन्जु दाई नम्बर आयो?
खास त्यस्तो होइन बागलुङ्गे दाइ।
98 460 95 72 नम्बर। मलाई नम्बर चाहिन्न है कसैको नि, मेरो नम्बर आफैसित काफी छ।
तपाईँ नम्बर भन्दा त
यो बागलुङ्गे आज बागलुङ्गेको शब्द त ओ दाजु मिठो बोल्नुभयो तपाईँले, मिठो बोल्नुभयो, मिठो बोल्नुभयो आज चाहिँ।
भन्नुहोस् भन्नुहोस्।
बागलुङ्गे दाजुको सन्जु दालाई मनपर्ने, सन्जु दाजुको बागलुङ्गे दालाई मनपर्ने मात्रै भएछ, मैले त केही पनि बुझिनँ
बरु मेरो बरु मेरो डिभेन्चर बेचेर सहकारीमा राख्नुपर्छ कि पैसा, बरु त्यहाँ पो फाइदा होला है।
होइन। यो
कुमारी बहिनीको पैसा उठ्छ है, पैसा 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 उठ्छ।
अनि यो टिएमएसमा के ब्याङ्क लिङ्क गराउनु पर्ने भने के हो यो?
होइन,
यो कहिलेबाट हो यो?
यस्तो हो क्या, हिजो चाहिँ पहिला चाहिँ केही पनि थिएन, दूरसञ्चारले मात्रै काम गर्थ्यो, पैसा जम्मा गरेपछि त फोन हान्न पाइन्थ्यो। अब कुनै दिन चाहिँ के अरे फेरि पैसा जम्मा गरेर अनि फेरि फोन हान्ने जमाना आइसक्यो। हेर्नुहोस् तपाईँ हामी हाम्रै कारणले त्यस्तो भएको हो, तपाईँ हामीमै खराब हो। लौ अब जे जे बोले बोले, गल्ती बोले नि कसैलाई गाली गरे जस्तो त लागेन, ल माफ गरिदिनु होला है सबैले।
अब नबोल्ने र
खानामा नाराज तर भिखारी चाहिँ हुन्न। मार्केट चाहिँ 136 होइन 120 100मा कुमारी ब्याङ्कमा नि म डराउन्न।
अब नबोल्ने र उकुसे मुकुसै बनाउँछन् हौ, बनाउनु पनि म त उकुस मुकुसै हुन्छु।
अनि केमा केमा पठाउनु भयो मलाई नम्बर? नम्बर केमा पठाउनु भयो?
यही क्लब हाउसको मेसेन्जरमा नि मेसेजमा अन्त कहाँ र।
ए ल ल ल ल ल ल।
ल दिनु विल गुरुलाई, तर आउनुहुन्न, म आउँदिनँ भन्दै हुनुहुन्थ्यो।
आउँछन् आउँछन्, उहिले गुरुलाई म जसरी लिएर आउँछु।
ल ठिकै छ ल।
होइन उहिले गुरु विदेशको नम्बर नभएर नआउनु भएको भने मैले भर्खरै छोरालाई फोन हानेर अनि म ल्याउँछु, तर चाहिँ उहाँ आउन नचाहनु भएको कि जस्तो लाग्छ है मलाई। मेरो नि छोरो विदेश छ हो, जर्मन। केटी नराम्री केटी खोजिदिनु त, राम्री केटी त जाँदै हिँड्छन्, नराम्री केटी खोजिदिने है मलाई छोरालाई। मलाई त के खोज्नु, आफै खोज्छु। होइन म यहाँ बोल्दै गर्दाखेरि म बिहान आफै सुन्दाखेरि म आफै कस्तो बोल्दो रहेछु भन्ने म आफैलाई लाग्छ क्या। त्यही पनि अब तपाईँहरूसित बोलिराखेको नबोल्दाखेरि नि ए बाबुलाई आज काम गरेर आज खाने हो, भोलि काम गरेर भोलि खाने हो मैले त। ल नेपालको जय होस्। अब म माथि आउनु।
आमालाई अफ त।
सबैभन्दा धेरै धेरै धन्यवाद त मैले यो युवराज भाइलाई दिन्छु है। एकदम मैले कमेन्टमा रिक्वेस्ट गरेर मेरो कुरा मानिदिएकोमा मलाई त्यसमा चाहिँ धन्यवाद छ भाइलाई। लक्ष्मीदाले हेर्दै हुन्छ त्यो हेर्नु त ल। तपाईँ के हेर्दै हुन्छ लक्ष्मी दाइ? हामी कुरै कुरै भयौँ। मैले कहिले किनेको रहेछु, कति कति हप्ता भयो त्यो।
7 महिना 15 गते किनेको रहेछ ल। 2025 7 महिना 15 गते भने आज कति भयो
15 15 र 24।
तारिक? जनवरी, फरवरी, मार्च, अप्रिल, मे, जुन, जुलाई। जुलाईको 7मा किनेर चाहिँ आज 23 भयो। कति दिन भयो गर्नु त?
24 ल 23। 7मा 23 भनेपछि 7 दुना 14, 7 यहाँ 21।
दाइ, तर तपाईँको पनि कमजोरी म भनिदिन्छु है दाइ, एउटा नरिसाउनु होला।
भन्नु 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 भन्नु।
मैले दाइलाई धेरै मान्छु, मान्नलाई मलाई राम्रै मान्छे लाग्छ है।
सुन्नु न, 15 तारिकले कति दिन भयो भन्नु त?
2 हप्ता भयो ठ्याक्कै, 15 दिन।
ल दाइ, एउटा कुरा सुन्नु न मेरो कुरा। दाइको कुरा माने दाइ, मैले पनि मनमा नै त्यो स्टक सोचि नै रहेको थिएँ, तर दाइलाई मैले केही समय अगाडि केपिसिएल भनेको थिएँ कि, अनि दाइले मलाई डिस्करेज गर्नुभयो, तर मैले किनेँ कि। मैले पनि दाइले भनेकै टाइममा 100 रुपियाँ त खाइदिएँ दाइ केपिसिएलमा।
हजुर हजुर, मैले बुझिनँ है कुरो।
दाइले सुन्नु भएको छैन?
अँ, सुने छैन।
मैले मजाले बुझेको छु, म थोरै छोटोमा छिट्टो बुझाइदिउँ मजाले।
ओके, अब सुन्नुभयो? अब सुन्नुभयो? एकछिन, अब सुन्नुभयो?
सुने सुने।
ओके, दाइले चाहिँ दाइको एउटा कमजोरी चाहिँ के रहेछ भन्दाखेरि दाइले आफूले स्टडी गरेको हेरिरहेको कम्पनी चाहिँ दाइले राम्रो भन्नुहुन्छ, तर अरूले स्टडी गरेको कम्पनी चाहिँ अँ त्यो पनि ठिकै छ भने जस्तो गरिदिनु हुँदो रहेछ क्या दाइले। म यसको उदाहरण दिन्छु है दाइ। दाइलाई मैले 2-3 हप्ता अगाडि केपिसिएल भनेको थिएँ कि, अनि त्यसपछि मैले किन्न चाहिँ किनेँ, तर किनभने म चाहिँ अब आफ्नो स्टडी पनि गर्छु कि, तर दाइले त्यतिखेर अँ त्यो पनि जान सक्छ मात्र भन्नुभएको थियो कि।
अँ, यो पनि सर्किट लाग्छ भनेर त मैले कहाँ किने हो त?
तर मैले चाहिँ किनेको थिएँ केपिसिएल दाइ, मैले पनि केपिसिएलमा जो 100 रुपियाँ चाहिँ आयो।
मैले पनि राम्रो छ कम्पनी, राम्रोलाई राम्रो भने हो त। 10 किता आइपिओ भरेको अहिलेसम्म बेचेको छैन, 14 किता भएको छ। अस्ति बोनस 7% लिस्टिङ भएको छ। अहिले हेऱ्यो भने 15 किता भयो के भयो थाहा छैन होइन। यो आइपिओ निकाल्दाखेरि मलाई सबै थाहा छ कि कन्टै छ केपिसिएल के हो कसो, सबैका एक एक रग रग से बताए। यो आइपिओ निकाल्दाखेरि यो कम्पनी रिजर्भ पोजिटिभ थियो। मैले कुनै हाइड्रोको आइपिओ नभरेको, यो तार्लाङ तुर्लुङ केपिसिएलको मात्रै आइपिओ भरिदिएको मैले। मलाई थाहा छैन केपिसिएल कसो छ भनेर। सर्किट लाग्छ भने के थाहा छ, आज लाग्यो अनि मैले भन्न पाएँ। केपिसिएल सर्किट लाग्यो भने तपाईँ पनि आएर एउटा कम्पनी गीत गाउनु, सर्किट लाग्यो भने तपाईँ पनि आएर भन्नु न।
मेरो पनि लागेको छ दाइ, तर दाइको मैले यस्तो विचार गरेको छु, मैले भनेको भनेको कम्पनी दाइले त्यति सपोर्ट गर्नुहुन्न क्या। पहिला एकचोटि पिएससिएल भनेको थिएँ जमानामा, सपोर्ट त्यति गर्नु भएन हेर्नु होइन।
ए तपाईँ
अनि पछि युएनएसपिएल भने सपोर्ट गर्नु भएन। हुन त मसँग त्यो कम्पनीहरू केही पनि छैन अहिले होइन, तर हामी पनि भन्छौँ दाइ भन्नलाई अलिअलि।
भन्नु न त, तपाईँ पनि भन्नु, मेरो मुख थुन्न किन आउनुहुन्छ त? तपाईँ आफ्नो कुरो भन्नु न त। मैले भने पनि सर्किट
होइन, तपाईँको राम्रो पक्षलाई राम्रो पक्ष भनिरहेको छु। दाइसँग गुनासो चाहिँ यति हो कि अरूले भनेको कम्पनी पनि दाइले यसो विचार गरिदिनु मात्र भने हो।
म कहाँ जाउँ त अब? अब यस्तो हुन्छ कि म आफूले जे राम्रो देखाएको छु सबै मैले भने मात्रै राम्रो देखिएको हुँदैन होइन। जे कुरा मैले देखेको मात्रै राम्रो भन्न खोजेको होइन के। यो जिबिएल त पोहोर झन् प्रकाश दाइले कति भन्नुभएको, यस्तो राम्रो कम्पनी 52 मेगावाटको 40 मेगावाट के हो यस्तो लिहु खोलाको 6 महिना गीत गाउनु भयो होला। मैले त भर्खर अस्ति 17 तारिक भनेको 17/5 हप्ता दिन मात्रै भएर छ हेर्नु, मैले भन्न थालेँ। मैले किने चाहिँ हप्ता दिन भएर छ। अब भन्न थाले त 1-2 हप्ता 2-3 हप्ता अगाडिदेखि नै भने, मैले 1 महिना अगाडिदेखि नै भने। अरू पनि थुप्रै थिए। सम्झी माथि आउनु ल।
दाइ मेरो कम्पनी भनिदिनु न यार, तपाईँले खालि आफ्नो कम्पनी मात्रै भन्ने के यो पारा।
अनि तपाईँले त त्यसमा त स्टप लस बनाइदिनु भयो आज चलो के गर्नु त, अब बोकेर बस्न सकिएन।
अय्या।
अनि यस्तो हुन्छ कि अब त्यो पनि केपिसिएल पनि नराम्रो होइन, तपाईँले भनेको कम्पनीलाई सपोर्टै गरेर हिँड्न मन लागेन भने के हुन्छ? अब कुनै केटी एकदमै राम्री होला, मलाई श्रीदेवीभन्दा आफ्नै श्रीमती राम्रो लाग्छ कि के गर्नु त अब, मारेर हुन्छ?
ल दाइ, आज म एउटा कम्पनी भन्छु, तपाईँले सपोर्ट गर्नु हुँदैन तर त्यो कम्पनी, त्यसको नाम चाहिँ हिमालयन ऊर्जा हो। ल,
होइन, अनि म किन तपाईँले भने कम्पनी बोकेर हिँड्नु? तपाईँले आफै सपोर्ट गरेर हिँड्नु न त्यसलाई।
होइन, बोकेर हिँड्ने क्या दाइ, दाइले सपोर्ट गर्नु हुँदैन क्या मैले भन्यो भने।
अनि तपाईँ आफै सपोर्ट गरेर हिँड्नु न त त्यसलाई। जम्मैजना एउटै कम्पनीमा लाग्यो भने त्यसको भाउ कहाँ पुग्छ? युनिलेभर हुन्छ यहाँ जम्मै त्यसैमा लगाएर।
लक्ष्मी दाई, त्यो निफ्राको बारेमा पनि भनिदिनु पर्यो लक्ष्मी दाई, म त निफ्रा बोकेको।
अब दाइको कुरा चाहिँ कस्तो भन्दाखेरि हम करे तो चमत्कार, वो करे तो अत्याचार।
होइन, जम्मै तपाईँको त्यही हुर्जामा लाग्यो यहाँका मान्छे भन्ने त्यसको भाउ कहाँ पुग्छ भन्नु त? हजार हजार किता यहाँ जम्मै आउने मान्छेले किन्यो भनेदेखि दुई दुई हजार किता किन्यो भने त्यो हुँदैन के। सबै एउटा मैले भनेर पनि सब कसैले पनि किनेको छैन यहाँ मैले भनेर। कतिले किता कारोबार भएको छ मलाई थाहा छैन र त्यो के।
लक्ष्मी दाई, लक्ष्मी दाई, लक्ष्मी दाई, कमल दाईले त अर्कैकै राम्रो लाग्छ अरे है।
अब मेरो नै उदाहरण दिन्छु है दाइ तपाईँलाई। मैले तपाईँले धेरैवटा कम्पनी भन्नुभयो, मिलाउनु पनि भयो होइन। 100वटा मानिलिउँ, तपाईँले 20वटा कम्पनी भन्नुभयो, मिलाउनु भयो, मैले किनिनँ। अनि त्यो 21औँ कम्पनी चाहिँ कुन पर्यो थाहा छ दाइ? थाहा छ तपाईँको रेकमेन्डेसन मैले मानेको क्या, नमानेको सबै बढ्यो, मानेको चाहिँ फेरि एनआइसी एसिया क्या। त्यसमा मैले 100 रुपियाँ स्टप लस खाएँ, पत्याउनुहुन्छ?
होला, घटे 100 रुपियाँ घटेको अनि
अहिले होइन, पहिले हो। अब अहिले त बढिसक्यो, जहाँको त्यहीँ पुगिसक्यो। तर तपाईँको 20वटा मानिनँ नि त मैले। अब यस्तो हुन्छ क्या बजारमा दाइ, यो कुरा त स्वीकार्नु न।
त्यही त के के गर्ने त अब।
तपाईँले 21वटा भन्नुभयो, 20वटा मिल्यो, त्यो मानिएन। तपाईँले 21औँ भन्दाखेरि मानियो, त्यसमा फसियो। तर नो प्रब्लम, तर तपाईँलाई म ब्लेम गर्दिनँ त्यसमा।
अनि लाइफ इन्सुरेन्सहरू किन्नु, अनि लाइफ इन्सुरेन्सहरू किन्नु भएन 400 मुनि क्या?
यो बजारको नेचर हो क्या। होइन, आफ्नो पोर्टफोलियो पुरै लोडेड थियो दाइ पहिले, किन्ने ठाउँै छैन नि। अब ब्रोकरको उधारोमा लाइफ इन्सुरेन्स किनेर फाइदै छैन।
ए नलेजी, त्यो तपाईँको गाउँको मान्छेले किन्यो भने त्यो मैले कसले भन्नु कसले भन्नु बिर्सेँ यार मान्छे। ए सोध्दै हिँड्नु।
मैले होइन, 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 मैले होइन,
हँ, 10,000 किता किने भन्ने।
मैले भनेको होइन।
यो कुन चिज हो लक्ष्मी दाइ, यो 10,000 भन्ने कुरो?
कसले भन्नु मैले नाउँ बिर्सेँ क्या मान्छे को हो? अब पोखराको यो सम्पर्कमा भएको मान्छे नलेजी हो।
त्यसले त अनि पैसा छाप्नु छापे होला त अनि लक्ष्मी दाइ। के हो कुरो?
अब लक्ष्मी दाइले चाहिँ 100 किता भयो नि हुर्जा किन्नै पर्छ है अब।
हुर्जा चाहिँ किनिँदैन है, हुर्जा चाहिँ किनिँदैन।
अब हिमाल दोलामा किनिन्छ, यादबाटै नाम उठेको हुर्दा चाहिँ किनिँदैन।
किन्ने आज किनिसकियो है। अब
हिमाल दोला किनिन्छ।
मलाई धेरैजनाले लक्ष्मी दाई आज चाहिँ 300 मुनि भनेको थिएँ होइन, आज 300 कटेपछि लक्ष्मी दाई तपाईँको कुरा सुनेर मैले किनेको थिएँ दाई, धेरै धेरै धन्यवाद भन्ने मान्छे धेरै म्यासेन्जरमा म्यासेज गरेको थिएँ, दाई 300 मुनि भन्नुभएको थियो मैले किनेँ, 300 उडो उडो पटो जे भयो भने 10 रुपियाँ भए पनि बढ्यो नि, 1000 किता किनेको 10,000 त आयो। अनि धन्यवाद भनेको छन्।
आज त प्रकाश दाई,
10,000 किन्नु त 1 लाख आउँछ दर्शकहरू।
अनि लक्ष्मी दाई, त्यो निफ्रा 300 तल कहिले आउँछ दाई? 300 तल।
प्रकाश दाई के हो आज तपाईँको झिङ्गाटी नि बढाएको त के हो कुरो के हो?
हाई हाई गाइज, के हो अब नि? You guys, you have to take appointment at least बिहान मैले 10 बजे what are my to do list, to do list for the day.
10 होइन दाइ, 9 बजे। कस्तो 10 हो, 9 बजे भन्नु न।
अनि 9 बजे कहिले कहिले भन्नुभएको थियो मलाई?
प्रकाश सर त सर्वोत्तम ठेले होइन तपाईँले आज त्यो चुपचाप हुनुहुन्छ।
होइन, 9 बजे कहिले भन्नुभएको थियो? म उहाँ कहाँ उहाँ बनेमा कहाँ कहाँ छु अब त्यो बेला फोन गरेर म you have to take appointment, you know, appointment
Lakshmi दाइले 290मा निफ्रा किन भनेको थियो, 1 लाख 2 लाख कि त त्यसले किने भए
secretary.
त्यो मैले
पैसा।
अनि सुन्नु न, त्यो कैलाशपतिजी,
280मा, 285मा, 290मा, 300मा सिङ्गल्टी किने 10,000 किता। यो कसले भनेर किन्ने? यो त एउटाले दाबी गर्नु त पहिला कसले भनेर किने हो भन्नु?
मलाई बल्ल सम आएछ कैलाशपतिजी, कैलाशपतिजी मलाई बल्ल भर्खर सम आएछ।
लक्ष्मी दाइले
मैले त अहिले आएर हेरेको, भर्खर सम आएछ भने थोरो मार्जिन सहित समा।
लक्ष्मी दाइले 1 लाख किता निफ्रा चाहिँ किन्नु भन्नुभयो हो, तर त्यो म एउटा कुरा भन्छु है, त्यो चाहिँ काग चाहिँ कागै लाग्यो है। त्यो फेरि राम्रै रेकमेन्डेसन गरे हो, तर काग लाग्यो है फेरि अहिले।
त्यो मैले यो 6-7 हजार किता एनजिपिएल, 6-7 हजार किता एसएचपिसी किने, कसले भनेर किने भन्नु त?
1 लाख किता किन्नु।
फेरि भोलि पर्सि बढेपछि मैले
ए
त्यो काग लाग्यो
भने भन्न पाइँदैन।
मैले त होइन भनेको।
भने के अरे? काग लाग्यो भने के अरे? काग लाग्यो भने के अरे?
एलेक्जर बुल सर छैन, त्यसमा लजिक सही छ।
काग लाग्यो भने के अरे?
लजिक म भनिदिउँ मैले के भनेको थिएँ, लजिक सुन्नुभएको थियो?
होइन होइन, त्यो त दाइ, त्यो त बुलिस ट्रेन्डमा जसले पनि रेकमेन्ड गर्छ क्या दाइ।
लजिक तपाईँले सुन्नुभएको थियो थिएन? लजिक सुन्नुभएको थियो थिएन त्यसको?
त्यही कुरा हुर्जामा हुन्छ है। अब हुर्जामा
लजिक सुन्नुभएको थिएन भन्नुहोस् पहिला।
लजिक त दाइ स्टोरी त अब बनाएपछि बन्छ दाइ।
ल यो ऊर्जा पनि मैले बुल सरले भनेर किनिदिनु सक्छु है। बुल सर तपाईँ फेरि दाबी गर्नु नछुट्नु नि फेरि।
ल सर, म तपाईँलाई 300को चाहिँ ग्यारेन्टी गर्छु सर। अब त्योभन्दा माथि त अब माहौल हेरेर।
यो 291वटा कम्पनीमा 290वटा कम्पनी चल्ने बेलामा मैले भने तैँले भने नभन्नु है दाइहरू, फेरि यहाँ एकदम गाह्रो हुन्छ।
मैले भने कम्पनी किन्दैन, मैले भनेको कम्पनी किन्दिनँ अरे कसैले यार।
सरी त्यसको लागि। हो नलेजले मैले भने भनेर मैले एक दिन सिमम किनिदिएँ, अलिकति नाफा भयो। प्लेजमा हाल्यो भने त अझ धेरै नाफा भयो।
बड्डा फालेर अझै सर्किट त
होइन, म त 515को छैन त यार, के कुरा अरे यार, जोक हो। म भोलि फुकाइदिन्छु, हालिदिन्छु।
अहिले त जे किन्ने पनि फाइदा हुन्छ है।
दोष के अरे शिवम त मलाई रमिता दाइले भन्नुभयो है, मलाई अब मैले फेरि न शिव दाइलाई भने हो।
यस्तो हो क्या तपाईँको यो 291वटा कम्पनीमा 290वटा बढ्न थाल्यो। अब यो उसले भने उसले भन्न परेन क्या, मैले देखाएको चाहिँ।
मैले त
यो रामेले श्यामेले हरेले च्यामेले कालेले सेतेले भने भन्नु परेन क्या अब।
अनि कैलाशपतिजीले हिजो हाइड्रो बढ्छ भन्नुभयो, बढ्यो त। अनि कैलाशपतिजीले भनेर बढ्यो त, अनि हिजो हाइड्रो बढ्छ।
होइन, मैले कसै कसै साथीहरूले चाहिँ 280मा आउँदाखेरि सेल के गर्ने भने होल्ड गर्नु भन्ने, अब 220मा आज बेच्न पाएँ। अब मैले भने भनेर उफ्रिनु पर्दैन क्या, किन भन्दा पुल लागेको सबै बढ्छ क्या।
भोलि 350 पुग्न पनि सक्छ त्यो, भन्नै सकिन्छ।
हो, भोलि सर्किट लाग्ला। अब मैले भने भन्नु
350 पुग्नै पर्छ, त्यो सिङ्गेटी पुग्नै पर्छ।
पुग्न पर्छ,
मेरो खातामा अहिलेसम्म छ, अहिलेसम्म छ मसँग। अहिले जम्मा 1-2% मात्र।
अब बुल मार्केटमा मैले तैँले भने भन्ने होइन, अब कुन चाहिँ कम्पनी अझ बढी बढ्छ छानबिन गरौँ।
कोही आउनुहोस्, 350 सिङ्गटी पुग्छ भन्ने आउनुहोस्, म फुलमाला।
ए 400 पुग्छ दाइ, तपाईँ 400 सम्म राख्नु, तपाईँसँग पैसै पैसा छ, किन टेन्सन लिने?
कहिले पुग्छ दाजु, कहिले?
तपाईँलाई त
400 पुगे 6 महिनामा 400 पुगेन भने प्रकाश दाईको पैसा म फिर्ता गरिदिन्छु। ल कति पैसा लाग्यो उहाँको?
Direct bye bye guarantee, bye bye guarantee, bye bye guarantee दिने दुई तिनजना भेटेको छु मैले।
bike 6 मन्थमा होइन, प्रकाश दाईको सेल 400 पुगेन भने म पैसा फिर्ता गरिदिन्छु। ल
एकजना अशोकजी भेटेको छु, बाई बाई ग्यारेन्टी दिने एकजना अशोकजी, एकजना हाम्रो कैलाशपति, आज दोस्रो मान्छे भेटेन।
प्रकाश दाईको बल्ल त साम उठिएको छ, अनि 400 नपुगिकन कसरी हुन्छ त? अनि सिङ्गटी 400 पुग्नै
6 महिनामा प्रकाश दाईको 400 कटेन भने म प्रकाश दाईले कति किता किन्नु भएको छ त्यसको म नाफा त्यो बाँकी रहेको मार्जिन म
धेरै छैन।
विवेकजी यो रेकर्ड गर्नुहोस् है विवेकजी।
माइक्रो फाइनेन्स त बढ्या त आज त के कुरो?
15,000 किता छ प्रकाश दाईसित, त्यो 400 पुग्छ कि?
हो, 70 रुपियाँले 15,000ले कति हुन्छ त्यो म बेहोर्छु क्या पुगेन भने।
15,000 हुन्छ, म
सेभनको मान्छेले यो रेकर्ड गरेर राख्दैछन् होइन। हेलो,
ट्यालेन्ट दिने भइसक्यो।
पोर्टफोलियो रित्तो हुन्छ।
तर प्रकाश दाई मसँग नि 10,000 किता छ, 302 रुपियाँ गोटाको है।
मैले छ भनेको छु, मलाई कुन फेकेले भनिदियो तपाईँको त्यही पत्ता पनि म खडखडेमा हाल्छु।
होइन, मैले भने नि 400 पुगेन भने प्रकाश दाईको म बेहोर्छु ल, भइहाल्यो नि प्रकाश दाईको।
खडखडे चाहिँ होइन है दाइ, त्यो खडखडे भन्दा अलिक राम्रै छ है त्यो।
त्यही त भने त मैले।
राम्रो छ भने त हेर्नुहोस्, मैले यत्तिकै त हालेको छैन क्या पैसा। म
सिङ्गटीलाई खडखडे भन्न मिल्दैन है
हाल्छु के, दिमागै लाएर हाल्छु क्या 10 किता किन्दा नि। यो राखे पनि नबिग्रिने